हेलो, गुड मर्निङ, नमस्ते, फेरि स्वागत छ तपाईँहरूलाई आजको मेरो नयाँ भिडियोमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अनि म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ। अनि अहिले चाहिँ म एकदम बिहानको 7 बजिसकेको छ। अनि यहाँ अस्ति मैले फाडेको थिएँ नि त, यो फाडेको झोरहरूलाई जलाउन आएको छु क्या पोल्नलाई। अनि पोलिरहेको छु। अहिले बिहान भने चाहिँ त्यति हावा चल्दैन नि त, अनि त्यति डर हुँदैन, नभएदेखि त हावा चल्दाखेरि त गाह्रो हुन्छ। र साथीहरू त्यही हो, पोल्दै पोल्दै सबै त पोल्नु पर्ने छ, अझै तल फाड्नु पनि बाँकी नै छ। तर यो चाहिँ सुकिहाल्यो, अहिले पानी पऱ्यो भने फेरि जल्दैन नि त, डढ्दैन नि त भनेर मैले अहिले डढाउन लागेको साथीहरू। के हो के हो साथीहरू, काम पनि होइन। अनि हाम्रोतिर चाहिँ एकदम पानी नआएर कति बिजोग भएछ हौ। जल्दै जल्दै सबै पोल्दै पोल्दै यो डढाउँदा त भाइ फेरि रुख मर्ने हो के थाहा साथीहरू। म त घरसेटा पोल्दाखेरि रुख बिरुवाहरू मार्ने मेरो बानी छ, बानी होइन मतलब त्यस्तै मरिरहेछ। अस्ति पनि फुलेको अमिलोको बोट मरो आधा। साथीहरू त्यही हो, जिन्दगीहरू चाहिँ यस्तै बितिरहेछ। अनि 3 दिनको घुमाइपछि घर आएको, मैले त घर आउन कस्तो लाज पो लाग्यो घर पुग्दा नि साथीहरू। किनभने अब बेलुका आउने भनेर गएको मान्छे अर्को दिन पनि आएन, त्यसको अर्को दिन पो आइपुग्दाखेरि त सरम पो लाग्यो साथीहरू, लाग्दै लाग्दो रहेछ। एकातिर भगवान् छ, एकातिर पाहुना लाग्न पछि गइयो। आथा आथा के तातो हो, ठुलो ठुलो त यिनीहरू पो छ त साथीहरू। अब यिनीहरू पोल्दा पो प्रब्लम होला जस्तो भयो। रुख बिरुवाहरू यहीँ छ, अनि मर्छ होला सायद। कत्रो आगो बलेको डर लाग्यो मलाई त, आम्बो कत्रो आगो बलो, डर लाग्छ क्या मलाई चाहिँ साथीहरू। अनि यो चाहिँ नपोली पनि नहुने, ला यो बिरुवा त मर्ने भयो साथीहरू। अब म पाप गरिरहेको छु क्या साथीहरू आजभोलि धेरै। यत्रो घारी थियो अनि त फाडेको सबै साथीहरू। दाल रोपौँ भनेर खासमा हो। त्यहाँ पर बलेको आगोले यहाँ पुरै रात छोडिरहेछ। मेरो भाटा चाहिँ यता पनि पोल्नु छ। त भाग्नु पर्ने हुन्छ अहिले, फेरि लडिन्छ। बिहानै भए हावा चल्दैन नि त साथीहरू त्यति, त्यही भएर मैले बिहानै पोल्न खोजेँ हो। दिउँसो त कहाँ हावा चलेर अनि बिरुवा मरो। ओइ तलतिर नआइज ल, त्यहाँ माथि बस्दै गर ल। ओइ डर छ, नआइज है भाइ।
आगो निस्किँदैछ, डर छ ल, त्यहाँ बस्दै गरेर घर जानुपर्छ अहिले। तातो तातो तातो, यता मासतिर नआऊ ल, अलि परतिर जाँदै गर ल, म आउँछु। तल अरुण थियो भाइको छोरा, म चाहिँ बजार गएको थाहा थियो नि त उसलाई, अनि के ल्याइदिनु भयो भनेको, बिस्कुट ल्याइदिएको छु भनेको, त्यही भएर पछाडि आयो। आगो अथवा बिरुवाहरू सब मरायो फेरि। म त के भएको साथीहरू, पसिना पसिना हो म चाहिँ, त्यो गर्मी हो। जलाइसकेँ, पोलिसकेँ, तिनीहरू आधी त डढ्दै डढेन साथी, त्यो हरियो परियो अलिअलि छ भने डढ्दै डढ्दैन। त्यहाँदेखि पोल्यो, ऊ त्यहाँनिर माथि छोडेको त्यो जल्दै जलेन, त्यो क्रियालाई झन् जलाउनु भनेको त त्यो तान्न सकिनँ मैले, अनि यत्तिकै छरिदिएको थिएँ, डढ्दै डढेन। त्यसलाई पछि झारेर हुन्छ कि कसरी हुन्छ, डढाएरै छाड्छु म। यति भए पनि सफा त भयो नि साथी। घारी न घारी थियो यसो, अब यो मल पनि भयो खरानीले, अनि दाल रोप्नुपर्छ नि, दाल राम्रा फल्छन् भनेको। फेरि दाल रोप्ने बेलासम्म यसो जङ्गलै हुन्छ होला, पानी परेपछि त झोरहरू पलाउँछ नि त साथीहरू फेरि। अनि पछि नै गर्न पनि फेरि पछि त सकिँदै सकिँदैन, बर्खामा डढ्दैन, डढाउनु सकिँदैन, पल्टाउनु पनि सकिँदैन। त्यही भएर आइडिया लगाएको, मेरो आइडियाले पुना पुच्छरको भयो जस्तो छ मेरो आइडिया। मेरो आइडिया त बाँसघारतिर आगो जाँदैछ जस्तो छ, गाह्रो हुने भयो के हो। त्यहाँ बस्दै गर, बस्दै गर, म आउँछु अब। अनि जाने जाने हो। यहाँनिर अलिअलि त्यो काभ्राको बोट थोरै मात्रै डढेछ, यिनीहरू पनि हल्का फुल्का डढेछन्। यो त अलिक चिल्लै भयो कि क्या हो पनि। पानी पनि पर्न सकेन साथीहरू, पुरा लाग्दो मौसम। हाम्रो चाहिँ त झन् बेसी बेसी माथि त्यो माटो पनि चिम्टे क्या अख्रक्क परेको, त्यसका बाजे पानी नपरे त केही नै झोरै उम्रिँदैन क्या साथीहरू, यस्तो छ। साथीहरू बिहान चाहिँ म त्यहाँनिर झोरमोरहरू पोलेँ अनि घर आएँ। अनि अहिले चाहिँ भात बसाएँ है, अनि साग टिप्न आएको छु बारीमा, यो लट्टे साग हो मकै बारीमा। यो चाहिँ हुन्छ नि त हाम्रो, अहिले पानी राम्रो परेको छैन नि त, अनि पानी पर्दाखेरि त कति धेरै पलाउँछ, तर अहिले चाहिँ पानी परेको छैन, त्यो पनि मसिनो मसिनो छ। अनि सब्जी खाइदिउँ न त भनेको साथीहरू। ए एकदम यो मसिनो खालको लट्टे चाहिँ एकदम मिठो हुन्छ नि साथीहरू, फेरि अर्को भन्दा मिठो हुन्छ। त्यही हो टिप्न आएको, मकैभन्दा झोर बेसी छ साथीहरू, के गर्नु यस्तै छ। तिमीलाई मैले चिनेको छैन र मोटर गुडाउँदै। मेरो सुरुवाल यत्रो तातो हो कि साथीहरू, झऱ्याक्क गरेर त पुरै आगो लाउँदै थिएँ। आगो लाउँदाखेरि त्यो तातो तातो भयो, स्पिड कुद्दाखेरि झोरमा अल्झेर घुँडामा कपडा च्यातियो, त्यस्तै हो साथीहरू। म चाहिँ खानासाना खाएँ, लट्टे साग टिपेको थिएँ ए बारीमा, मकै बारीमा। अनि म धुलो उडेको साथीहरू हेर्नु न, केले धुलो उडाएको माथि। साग टिपेँ, पकाएँ खाएँ, खाना पकाएँ खाएँ।
पल्लो घरको सानो फुच्चे भाइ पनि आएको थियो, पाहुना मेरो। अनि ऊ चाहिँ बिचरा मम्मी छैन नि त, सानैमा मम्मीले छोडेर गएको, बोजूले हुर्काएको हो नि त उसले। माया लाग्छ क्या बेला बेला। म कहीँ बजार कहीँ कहीँ गयो भने के के ल्याइदिन्छु नि त, चाउचाउहरू बिस्कुटहरू। अब हुन त खाना त एकदम राम्रो होइन, तर कहिलेकाहीँ त बिचरा ऊ खानै पाउँदैन, अनि रहर गर्छ क्या। म बजार गएको थिएँ नि भन्दै थियो, बजारबाट के ल्याउनु भयो भन्दै थियो, बिस्कुट ल्याइदिएको छु भन्यो। अनि आएर फेरि अनि आएर खानासाना पकाएँ, उसलाई पनि दिएँ, खायो, अनि ऊ पनि गयो। मैले हिँडेको साथीहरू चारो खोज्न फेरि ड्युटी आज छु। अनि अहिले चाहिँ 11:30 भइसकेको छ क्या। म चाहिँ किन छिटो जानु लागेको जङ्गल भन्नुहुन्छ नि, आजभोलिको मौसमको भरै हुँदैन नि त, कुन बेला हावाहुरी उड्न सक्छ, पानी पर्न सक्छ, यस बेला उज्यालो छ, यस बेला अँध्यारो नअँध्यारो भएर हुरी बतास चल्न सक्छ। त्यही भएर बरु छिटै आउने भनेर हिँडेको साथीहरू। घाम छ कडा, तर खोलामा पुगेपछि त त्यस्तो घाम छैन, यो बाटोमा मात्रै हो घाम भनेको, खोलामा त चिसो हुन्छ नि त, चेपिलो छ नि त साथीहरू। त्यही भएर हो साथीहरू, त्यो चारो टिपेर आउँछु अनि भेटौँला है त। साथीहरू म चाहिँ चारो टिपेर आइसकेको छु। चारो पनि अब खासै पाएन, हुन त आजभोलिको दिनमा चारो यति पाउनु भनेको ठिकै हो। खासै आजभोलि चाहिँ गर्मी सिजनमा चाहिँ यो भुसुसु भुसुसु भुसुनाहरू एकदम आँखातिर घुम्छ क्या साथीहरू। चाहिँ पानी पिउनु पर्यो भनेर नि साथीहरू, पानी यस्तो राम्रो चिसो यहाँ पानी निस्किरहेछ। अनि यहाँ पनि जो छ नि त, तर माथि खानु पर्यो, क्या चिसो पानी क्या साथीहरू। यो चाहिँ पानी पिउने बोतल हो हाम्रो चाहिँ, यस्तो चिसो छ कि यो झिँगाहरू त यहाँको पनि खानु पर्यो, यहाँको पो मिठो छ कि चाख्नु त जता जता पानी, कस्तो मिठो पानी साथीहरू, चिसो न चिसो। मेरो चारो चाहिँ आधी साथीहरू, भरि पार्न सकिनँ, चारो पाएन। सिस्नोले चिलेर यस्तो ठेउलै ठेउला उठेर साथीहरू, यी सबै यता सबै ठेउलै ठेउला छ साथीहरू। अब चाहिँ म घर जान्छु, पानी पनि कम त पिइनँ मैले चाहिँ, कम्ती धेरै। अब स्पिड घर जाने हो। यस्तो झिँगाहरू कि साथीहरू, यस्तो झिँगाहरू मसिनोहरू आजभोलि जङ्गलतिर चाहिँ आँखामा पस्न खोज्छ क्या, पस्छ पनि उता। अनि साथीहरू म चाहिँ अब घर जान्छु, त्यस पछाडि मात्रै भेटौँला। म चाहिँ एकदम हतारमा छु अरे, मेरो घरमा छुट्टै एउटा काम पनि छ। साथीहरू म चाहिँ जङ्गलबाट आइसकेर एकदम यहाँ घरमा हाम्रो चाहिँ के प्लान थियो आज भनेको हेरौँ न, सुरुवाल पनि यत्रो चातेर
त्यो सुरुवाल पनि देखाउनु भयो होइन।
अनि त्यहाँ ठेनी देखिरहेको थियो। अनि साथीहरू क्यामेरा अलिक पुसौँ है त, यो खासै ऊ भएछ। अनि यहाँ पानीपुरी भयो, अनि ढुङ्ग्री मुन्द्री सबै आज हाम्रो खाने प्लान छ। अनि दिदीले चाहिँ यहाँ प्याजहरू योहरू काट्नु हुँदैछ। अनि हाम्रो ग्याङ चाहिँ यता छौँ, यहाँनिर उहिले उद्घाटन भइसक्यो, पानीपुरी र ढुङ्ग्रीको उद्घाटन अघि नै बनाइसक्नुभयो उहाँले होइन। यतै छराएर यस्तरी बनाइ बनाइ उद्घाटन भइसक्यो नि,
अँ अँ नि रमाइलो भयो। अँ अँ अँ।
पानीपुरीको उद्घाटन भयो। अनि नखाने हामी त। अनि साथीहरू अहिले चाहिँ पानीपुरी खानु लाग्यो। मैले चाहिँ अहिले फुलाइसकेर यहाँ पसिना पसिना भएर बसेको छु। अब चाहिँ किमा सिमा खतरा बनाउने अर्ग्यानिक लोकल पारामा। अनि साथीहरू खाने एकछिन हेर्दै गर्नु होला है त।
धनियाँ पनि
पानीपुरी हामी चाहिँ खान पनि थालिसक्यौँ पुरै।
हाम्रो पुन्टेले सुद्धा खाइरहेछ आ गर्दै खान थालिसक्यौँ पानीपुरी। तर यता बाहिरको ढोकाको घामको प्रकाशले राम्रै भित्र देखिरहेकै छैन साथीहरू। यो चाहिँ डल्ला, यो चाहिँ अर्ग्यानिक झोल, खोर्सानी उपलब्ध भएन अनि त्यो सिलौटोमा कुटेको हेर्नु त, त्यसको साप्लै साप्ला छ त साथीहरू।
अर्ग्यानिकको सापला
किमा टक्कै मिठो भयो, मिठो भयो।
हो।
कामेरै भएन के भएर कामेको
काम हो
कसलाई फाल्टु उयो माग्दैन भाइ।
साइलले
होस् न, त्यो पनि हुँदैन।
मलाई क्यामेरामा देखेको क्या फोनमा हाल्नु। को काकी हो? आएको हेर्नु न, काकी हो कि होइन?
बिरोसी वाम्ती सुवा सुवा नानी
ल भयङ्कर ठुलो साथीहरू।
गुन्टुङ हो नि
म यस्तै हो क्या, अस्तिदेखि नै नाना।
सुन्तला
पानीपुरी कस्तो भयो साथीहरू?
पानीपुरी मिठो भयो नाना।
छ।
कस्तो अँध्यारो देखेको हो। अनि ढुङ्ग्री पनि छ हामीसँग, के भन्छ यसलाई त, फिङ्गर चिप्स पनि पर्छ होइन।
ए हामी त डाइरेक्ट भन्छौँ ढुङ्ग्री।
ढुङ्ग्री
हामीलाई खै ढुङ्ग्री भनेको ढुङ्ग्री नै होला।
त्यहाँ पानी छ
के छैन अब हिजो नै लरे
आमा, पानी पिरो भयो।
भरे ढुङ्ग्री खाँदै
एक मिनट रुक्दा
आएकोमा बङ्गा खानुहुन्थ्यो, हामी चाहिँ रानी रङमा पछि सक्छ यसरी खालि।
गोला खाँदै भुइँमा लडाउँदै सबै यता चुहेर सबै पोलो मलाई।
हेलो हेलो एमिन
मधेसी खोर्सानी त खाँचै पोलो।
मधेसमै पुऱ्यायो पचामी गर्नु पैसा कासु कमाइली
एक नाङ्लो सकियो साथीहरू, एक नाङ्लो सकियो। नाना
दाजु चाहिँ मजा
नाना झोल पानी छ हो, झोल पानी छ है, झोल पानी छ टन्नै। सर्क्यो भने त सकियो, मरिन्थ्यो। झोल पानी कस्तो दाँतै लडिगयो।
सम्पूर्ण भरिपूर्ण म त नसकेकै।
अनि एक मिनटले बरु कम त खाएन गोला गानु ढुङ्ग्री डल्ला।
म त यता जान्छु है।
कसको त यो चाहिँ
मैले अह
चिमाकी हो।
वाक्क लाग्यो,
यो जम्मालाई पुगेर साथीहरू ल हामी नै रहेछौँ खाने हो, खानुपर्छ नि हौ, खानुपर्छ खानु।
वाक्क लागेको हामी त खाने हो खाने हो।
तर आज उताको त्यो घामको प्रकाशले हाम्रो क्यामेरै राम्रो देखेन। साथीहरू आज चाहिँ म कस्तो भयो भने मैले चाहिँ अहिले भिडियो गरिरहेको छु होइन। हिजो चाहिँ कस्तो भयो भने पानीपुरी खाइयो साइयो होइन। अनि हिजो चाहिँ के भयो भने साथीहरू होइन, पानीपुरी खाइयो ओरियो अनि ठ्याक्कै बिजी पनि भयो। म बिजी भन्दा पनि लाइन आएन क्या साथीहरू, फोन स्विच अफ भइगयो। अनि फेरि मैले बिजी पनि भयो अनि लाइन पनि आएन, अनि फोन अफको अफै, अन्त भिडियो इन्ड गर्न नि पाएन नि त मैले साथीहरू।
मात्रै चार्ज थियो, त्यसले चाहिँ पानीपुरी खाएको भिडियो रहेछ, पानीपुरीवाला भिडियोहरू मैले खिचेँ क्लिपहरू। अनि त्यस पछाडि चाहिँ फोनै अफ भयो अनि मैले भिडियो निकाल्न नि पाएन। अनि आज चाहिँ सोलरमा चार्ज गरेँ ओरे बिहान, अनि अहिले चाहिँ दिउँसो भइसक्यो, दिउँसो भन्दा पनि बेलुका भइसक्यो। मैले बिहान पनि दुई दिनको भिडियो चाहिँ मैले चाहिँ जोडेर हालिरहेको छु साथीहरू। अनि हालेको होइन, नराम्रो नमानिकन हेरिदिनु होला, माया गरिदिनु होला होइन। गाउँघरमा यस्तो त हुने हो साथीहरू, कहिले लाइन हुँदैन, कहिले नेट चल्दिँदैन, कति समस्या हुन्छ क्या साथीहरू। अनि अरू अब हिजो चाहिँ अब त्यस्तै पानीपुरी खाइयो ओरियो, नानाहरू आउनुभएको थियो अनि गरियो। अनि आज चाहिँ बिहान म काम गरेँ, मेरो काम थियो घरमै, कामहरू गरेँ। अनि अहिले चाहिँ दिउँसो बेलुकाखेर यहाँ आएको छु। यो प्याज छ, प्याज गोड्न भनेर आएको, गोड्दै त्यसलाई भाँच्न भनेर उतातिर चाहिँ गोडेर उता भाँचिसकेँ साथीहरू। त्यस्तो लतरम्मै बनाइसकेँ, मकै पनि छ नि त्यसमा, अनि धनियाँ र छिप्पिएर यस्तो भइसक्यो साथीहरू, रमट्टै भइसकेको छ। अनि यस्तो छ। अहिले चाहिँ 4 बजिसकेको छ। अनि यहाँनिर पनि थियो नि त अलिकति यो लसुन बारीमा रोपेको लसुन चाहिँ खाइसक्यौँ हामीले उखाल्दै। अनि यो प्याज चाहिँ छ, यसलाई पनि अलिअलि गोडौँ न त खेर गएर भन्दा भनेर गोड्न लागेको हो साथीहरू। अहिले म चाहिँ गोडिरहेको छु। अनि साथीहरू त्यस्तो नराम्रो नमानिकन हेरिदिनु होला मेरो भिडियो होइन। हिजो दुई दिनको भिडियो चाहिँ मैले एकै दिनमा अपलोड गरिरहेको छु होइन, जोडेर। अनि नेट चल्दिँदैन कहिले कहिले लाइन आइदिँदैन, फोनै चार्ज भइदिँदैन, कति समस्या हुन्छ क्या साथीहरू गाउँघरमा, कति धेरै समस्या हुन्छ। के गर्नु, समस्याको बावजुद पनि मलाई चाहिँ भिडियोहरू बनाउन मन लाग्छ अनि बनाइरहेको पनि हुन्छु मिलेसम्म चाहिँ। नमिलेसम्म नमिल्दाखेरि त अब त्यही कहिले नेट चल्दैन, कहिले चार्ज हुँदैन, लाइन आइदिँदैन, त्यस्तै समस्याहरू भइरहेको छ साथीहरू। त्यो त्यही हो। यो चाहिँ लसुन बारी थियो, यहाँ अस्ति लसुन चाहिँ राम्रो राम्रो उखेलेर लगेको, अनि रहेको लसुनहरू चाहिँ रहेछ। यो भने त बास्ना आएछ त होइन साथीहरू। हाम्रो कम त महँगो छ लसुन, रेट छोड्ने कुरै हुँदैन नि साथीहरू, सब लगिदिने हो, कम त महँगो छ लसुन। ए मान्छे गुनाको उयो पनि फल सर्यो भन्छ, त्यही हो। हाम्रोमा चाहिँ माटो यो अलिक चक्रक्क परेको छ क्या साथीहरू, त्यति धेरै उयो गर्दैन, मैले लडाएको चाहिँ थियो। यहाँ चाहिँ साथीहरू अस्ति मकै यो छरेको थिएँ नि, मकै उम्रिनुभन्दा अगाडि पनि मेरो अगाडि नै प्याज रोपेको थिएँ कि, हेरौँ न यो भाँच्ने बेला पुरै छिप्पिएछ नि त, भ्याइँदैन, पाखातिर लडिन्छ, के भाँच्नु। सुँगुरको बच्चाहरूले फेरि खाना निकाल्दैछ कि क्या खानेकुरा भनेर तिनीहरूले चाहिँ। अनि मकै यत्रो यत्रो भइसक्यो, मकैको बिचमा प्याज छ साथीहरू, प्याज। अनि के प्याज चाहिँ खोइ नसब्रे पनि नहोला कि क्या हो, मान्छे गुनाको उयो पनि काम पनि म जस्तै प्याज पनि फलेन क्या हो। त्यो मल लगाइदिएको मलहरू लरिन्छ, प्याज सब्रिँदैन त। मकै बारीभित्र के भनेपछि यो सागसब्जीमा त हाल्ने कुरै भएन साथीहरू। यो पानी कम भएर नि होला हेर्नु, तिनीहरू चाहिँ त्यो आउँदैछ। तिमीहरू के खान आएको यता? के खान आएको? के खोजेको? रक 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 के खोजेको? रक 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 पारेर के खोजेको? अहिले कुटै मात्रै भेट्छौ सिस्नुको बिरुवा। तपाईँहरू साथीहरू को कसलाई चाहिन्छ अथा लिएर जानु होला। चिलो पनि मलाई होइन। र अहिले चाहिँ बेलुका भइसकेको छ, म चाहिँ घरमै बिजी भएँ क्या साथीहरू। अनि चाहिँ हातमुख धोएँ अनि खाना बनाउनु लाग्यो बेलुकाको। मैले ल्याएको लसुन त्यहाँनिर छ, केलाएकै छैन। आजभोलि चाहिँ अस्ति लिपेको यो घर थियो नि त, यो सबै यतातिर लिपेको थिएँ मैले। अहिले चाहिँ त्यो लिप्नु छोडेँ, हावा चाहिँ चल्न थाल्यो एकदम, अनि घरिघरि पानी पनि पर्छ, सबै उक्किएर कस्तो फोहोर भइरहेछ। त्यो बर्खामा लिपेर साध्यै नै हुँदैन। मैले चाहिँ यति पिठो पनि पिसेको साथीहरू, यो चामलको पिठो हो, यसो रोटी सोटी पारौँ कि भनेर पिसेको साथीहरू। अनि साथीहरू अहिले चाहिँ आजको भिडियो चाहिँ यहीँ सकिन्छ। आजको होइन, हिजो र आजको भिडियो मैले जोडेर आज हाल्दैछु होइन साथीहरू। अनि आजको भिडियो चाहिँ यहीँ सकिन्छ। भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यस्तै माया गरिदिनु होला भन्न चाहन्छु। अनि म भिडियो हेरिसकेपछि चाहिँ लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। बोल्नु पनि आउनु छोड्यो है साथीहरू, के भएको मलाई त। अनि म फेरि अर्को भिडियोमा आउने बाचा गर्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।